सम्पूर्ण सर एन्ड म्यामहरूमा नमस्कार। आज हामी लोकसेवा आयोगको अप्राविधिक तर्फका न्याय प्रशासन, लेखा परीक्षण र सङ्घीय संसद सेवा लगायत राजपत्राङ्कित द्वितीय श्रेणी खरिदार वा सोसर पदको प्रथम चरणको प्रतियोगात्मक लिखित परीक्षा जुन भर्खरै भएको थियो, मिति 2079 5 महिना 25 गते, हामी त्यसको उत्तरसहित लिएर आएका छौँ। यसमा बहुवैकल्पिक 30वटा प्रश्नहरूका बारेमा हामी व्याख्या गरेका छौँ। यसमा आइक्यू नभएर जिकेहरू मात्र समेटेका छौँ। भिडियो लामो नहोस् भन्ने उद्देश्यले हामी जिके छुट्टै र आइक्यू छुट्टै राख्ने प्रयास गरेका छौँ। र उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्था हुन्छ। यो कुरा हामीले परीक्षा दिँदा बखत बिर्सनु हुँदैन। अब हामी लागि आजको प्रश्नतिर। अब हामी कुरा गरे प्रश्न 1 को। प्रश्न नम्बर 1 मा रहेको थियो, कोरोना भाइरसको सुरुवात कहाँबाट भएको थियो? ए अमेरिकाको न्युयोर्क, बी चीनको गन्झाउ, सी चीनको वुहान प्रान्त, डी भारतको बिहार। यसको राइट एन्सर हुन्छ चीनको वुहान प्रान्त। त्यस्तै प्रश्न नम्बर 2 का कुरा गर्दा तलका कथनहरू अध्ययन गरी ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1, हरेक वर्ष पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ। 2, गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको संस्था हो। यसको राइट एन्सर हुन्छ सी 1 र 2 दुवै ठिक। अब लागौँ हामी प्रश्नपत्र 3 तिर। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? मे 1, जुन 5, जुलाई 15, अगस्त 15। यसको राइट एन्सर हुन्छ जुन 15, सरी जुन 5, जुन 5 वातावरण दिवस मनाइन्छ। त्यस्तै हामी लागि प्रश्न 4 तिर, तलका मध्ये कुन क्षेत्रीय सहयोग सङ्गठनले आफ्नो क्षेत्रलाई शान्ति, स्वतन्त्रता र तटस्थता घोषणा गरेको छ? UNO, EU, ASEAN, SAARC. यसको राइट एन्सर रहेको छ आसियान। अब हामी लागौँ प्रश्न 5 तिर। सार्क शिखर सम्मेलन र ती शिखर सम्मेलन भएका देशबीच तलका मध्ये कुन जोडी मिल्दैन भनेको छ? कुन मिल्दैन भनेको छ? 13औं शिखर सम्मेलन बङ्गलादेशमा भएको थियो, बी 14औं शिखर सम्मेलन भारतमा भएको थियो, सी 15औं शिखर सम्मेलन नेपालमा भएको थियो, डी 16औं शिखर सम्मेलन भुटानमा भएको थियो। यसको गलत एन्सर, नमिल्ने एन्सर सी हो, 15औं शिखर सम्मेलन नेपालमा भएको थिएन। अब लागि हामी प्रश्न 6 तिर। गणतन्त्र भारतको 15औं राष्ट्रपति निम्नमध्ये को हुन्? प्रतिभा पाटिल, द्रौपदी मुर्मू, प्रतिभा मुर्मू, द्रौपदी पाटिल। यसको राइट एन्सर हुन्छ बी द्रौपदी मुर्मू। अब लाग्यो हामी प्रश्नपत्र 7 तिर। निम्नलिखित कथनमध्ये कुन ठिक छ? 1, विश्वकै सबभन्दा होचो किशोर डोरबहादुर खपाङ्गीको जन्म सन् 2004 नोभेम्बर 14 मा सुनदिलीमा भएको थियो। 2, डोरबहादुर खपाङ्गीलाई सन् 2022 मार्च 23 मा काठमाडौँमा मापन गर्दा उनको औसत उचाइ 73.43 सेन्टिमिटर अर्थात् 2 फिट 4.9 इन्च रहेका थिए र तौल 10 केजी थियो। यसको राइट एन्सर हो 1 र 2 दुवै ठिक। अब लागि हामी प्रश्न 8 तिर। राष्ट्रिय जनगणना 2078 को लोगोमा तलका मध्ये कुन नारा उल्लेख गरिएको छ? मेरो गणना मेरो सहभागिता, मेरो गणना मेरो भविष्य, जनसङ्ख्या विकासको आधार, कोही नछुटौ कोही नदोहोरियौ। यसको राइट एन्सर हुन्छ मेरो गणना मेरो सहभागिता। प्रश्न 9 तिर लागौँ। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो कसको भनाइ हो? प्लेटो, अरस्तु, चाणक्य, सुकरात। यसको राइट एन्सर हुन्छ सुकरात। अब हामी लागि प्रश्न 10 तिर। सन् 1939 को सेप्टेम्बर 1 मा पोल्यान्डमा आक्रमण भएपछि दोस्रो विश्वयुद्ध सुरु भएको मानिन्छ। पोल्यान्डमा आक्रमण गर्ने देश कुन हो? जर्मनी, बेलायत, जापान, फ्रान्स।
यसको राइट एन्सर हुन्छ जर्मनी। अब हामी लागौँ प्रश्न 11तिर। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह 1 समुद्रको गहिराई नाप्ने यन्त्र, भूकम्पको गति वा तीव्रता नाप्ने यन्त्र, कोटोपसी, 0 डिग्री देशान्तर रेखा। समूह 2 ज्वालामुखी, ग्रिनविच, सिस्मोग्राफ, फेदोमिटर। यसको राइट एन्सर हुन्छ ए। यसको राइट एन्सर ए भनेको समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर है, फेदोमिटर। अर्को भनेको भूकम्पको गति नाप्ने यन्त्रलाई सिस्मोग्राफ। अनि कोटोपसी है, कोटोपसी भनेको ज्वालामुखी सम्बन्धी अध्ययन गर्ने कुरा हो। अनि 0 डिग्री देशान्तर रेखा भनेको ग्रिनविचमा रहेका हुन्छ। त्यस्तै अब हामी लागि प्रश्न 12तिर। तलका मध्ये कुन सही छैन? पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% छ। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखाले भनिन्छ। शून्य देशान्तर रेखाले काटेर गएको स्थान ग्रिनविच हो। 180 डिग्री देशान्तर रेखा अन्तर्राष्ट्रिय तिथि रेखा हो। यसमा नमिल्ने पृथ्वीको कुल भूभागमा स्थलमण्डल 49% मिल्दैन, अ को अप्सन मिल्दैन। त्यस्तो लागि हामी प्रश्न 13तिर। विश्वकै सबभन्दा पछि पत्ता लागेको महादेश कुन हो? विश्वकै सबभन्दा पछि पत्ता लागेको महादेश कुन हो? दक्षिण अमेरिका, उत्तर अमेरिका, अन्टार्क्टिका, अस्ट्रेलिया। यसको सही जवाफ हो अन्टार्क्टिका। विश्वमै सबभन्दा पहिला के अरे पछि पत्ता लागेको महादेश अन्टार्क्टिका हो। अब लाग्यो हामी प्रश्न 14तिर। विश्वको दोस्रो ठुलो महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, सुमेरु महासागर। यसको सही जवाफ हो आन्ध्र महासागर। अब लाग्यो हामी प्रश्न 15तिर। निम्न कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। लामटाङ हिमालको भन्दा गौरीशङ्कर हिमालको उचाइ बढी छ। 2 टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा पर्छ। अप्सन 1 1 ठिक 2 बेठिक, बी 1 बेठिक 2 ठिक, 1 र 2 दुवै ठिक, 1 र 2 दुवै बेठिक। यसको राइट एन्सर हुन्छ बी 1 बेठिक 2 ठिक। अब लाग्यो हामी प्रश्न 16तिर। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ? खुर्कोट घाट, जयराम घाट, दोलाल घाट, गाईघाट। यसको राइट एन्सर हुन्छ दोलाल घाट। अब प्रश्न 17तिर लागौँ। द्वितीय विश्वयुद्धको विधिवत अन्त्य कहिले भएको थियो? 2 सेप्टेम्बर 1994, 2 सेप्टेम्बर 1945, 2 सेप्टेम्बर 1943, 2 सेप्टेम्बर 1946। यसको राइट एन्सर हुन्छ बी 2 सेप्टेम्बर 1945। त्यस्तै प्रश्न नम्बर 18, निम्न योद्धाले कुन स्थानमा वीरगति प्राप्त गरेका थिए? यसको राइट एन्सर हुन्छ डी वाला नयनसिंह थापा अल्मोडामा वीरगति प्राप्त गरेका थिए। अनि रणजोर कुँवर भनेको कुमाउँमा, भास्कर राणा भनेको दिगर्चामा, भक्ति थापा भनेको देउथलमा वीरगति प्राप्त गरेका थिए। नयनसिंह थापा अल्मोडा, रणजोर कुँवर कुमाउँ, भास्कर राणा दिगर्चा र भक्ति थापा देउथलमा वीरगति प्राप्त गरेका थिए। अब हामी लागि प्रश्न 19तिर। नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? यसको राइट एन्सर हुन्छ 2065 साल फागुन 15 गते। अब लागु प्रश्न 20तिर। निम्नमध्ये कुन प्रधानमन्त्री हुँदा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए? डाक्टर केआई सिंह, टङ्कप्रसाद आचार्य, मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला। यसको राइट एन्सर हो डाक्टर केआई सिंहको पालामा 2014 सालमा। अब लागे प्रश्न 21तिर। भद्रादिवासको निर्माण कसले गरेका थिए? नरेन्द्रदेव, यक्षमल, मानदेव, एलम्बर। यसको राइट एन्सर हो नरेन्द्रदेव।
अबको पालो प्रश्न नम्बर 22लाई, पानीको घाम नामक साहित्यिक कृतिका लेखक को हुन्? तारा राई, कृष्ण धारावासी, जगदीश घिमिरे, अमर न्युपाने। यसको राइट एन्सर हुन्छ अमर न्युपाने। प्रश्न नम्बर 23, ललितपुर बुङमतीको मत्स्येन्द्र मन्दिर कुन शैलीमा निर्माण गरेको थियो? प्यागोडा शैली, शिखर शैली, मिश्रित शैली, साने शैली। यसको राइट एन्सर हो शिखर शैली। अब लागू प्रश्न 24तिर, तलका मध्ये जलविद्युत आयोजना र सहयोग गर्ने देशको कुन जोडी मिलेको छैन? ए सुनकोशी जलविद्युत आयोजनामा सहयोग गर्ने चीन हो। बी तिनाउ जलविद्युत आयोजनामा सहयोग गर्ने देश बेलायत हो। सी पनौती जलविद्युत आयोजनामा सहयोग गर्ने देश संयुक्त राष्ट्र अमेरिका हो। डी देवीघाट जलविद्युत आयोजनामा सहयोग गर्ने राष्ट्र भारत हो। यसको जोडी नमिल्ने अप्सन नम्बर सी रहेको छ, पनौती जलविद्युत आयोजनामा संयुक्त राष्ट्र अमेरिकाको सहयोग रहेनछ। अब लागि प्रश्न 25तिर, चुरे श्रृङ्खला सम्बन्धमा निम्न कथनहरूमध्ये कुन कुन सही छन्? 1, पश्चिममा पाकिस्तानको इन्डरा नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। 2, नेपालको 77 जिल्लामध्ये 37 जिल्लाहरूको केही भूभाग ओगटी झन्डै 1300 किलोमिटर क्षेत्रफल फैलिएको र कुल भूभागको करिब 12.78% चुरे क्षेत्रफल पर्दछ। यसको दुईटै अप्सन ठिक रहेको छ। अब लागि प्रश्न 26तिर, समूह 1 र समूह 2 बीचको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यसको राइट एन्सर हुन्छ 1 को 3, सिनलता भन्नाले रमुला देवीलाई बुझिन्छ। त्यस्तै सङ्गीत शिरोमणि भनेर यज्ञराज शर्मालाई बुझिन्छ। अनि आँसु कवि भनेर शम्भु प्रसाद ढुङ्गेललाई बुझिन्छ। मैथिली भाषाका साहित्यिक महाकवि भनेर विद्यापतिलाई बुझिन्छ। त्यो भएर यसको राइट एन्सर हुन्छ बी। अब लागि हामी प्रश्न 27तिर, राष्ट्रिय सुरक्षा परिषदको सदस्यमा तलको मध्ये को रहँदैन? नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, नेपाल सरकारको मुख्यमन्त्री, नेपाल सरकारको अर्थमन्त्री। यहाँ भएका अप्सनहरू गलत भएको कारणले गर्दा यसको सही जवाफ हामी दिन सकेनौँ। अब लागि प्रश्न 28तिर, तलका भनाइहरू अध्ययन गरी ठिक बेठिक छुट्याउनुहोस्। क्षयरोग कीटाणुका अनुसन्धानकर्ता वैज्ञानिक रबर्ट कोच हुन्। 2, क्वान्टम थ्योरीका प्रतिपादक म्याक्स बेल हुन्। यसको राइट एन्सर हुन्छ 1 ठिक 2 बेठिक, अर्थात् क्षयरोग कीटाणुका अनुसन्धानकर्ता वैज्ञानिक रबर्ट कोच हुन् र क्वान्टम थ्योरीका प्रतिपादक म्याक्स बेल होइन। अब लागे प्रश्न 29तिर, हैजा विरुद्ध दिइने भ्याक्सिनलाई के भनिन्छ? TT, cholera vaccine, गिजलडा vaccine, DPT. यसको राइट एन्सर हो कलेरा भ्याक्सिन। हैजा रोग विरुद्धको मा लगाइने भ्याक्सिनको नाम हो कलेरा भ्याक्सिन। अबको प्रश्न लास्ट प्रश्न 30तिर हेरौँ। निम्नलिखित दिवसमध्ये कुन दिवसको मूल विषय थिममा the clock is ticking थियो? World ozone day 2022, international yoga day 2021, international environment day 2022, world tuberculosis day 2021। यसको राइट एन्सर हुन्छ D, world tuberculosis day 2021। यस पार्टमा हामीले जीके मात्र राखेका थियौँ, आइक्यू राखेन। भिडियो लामो नहोस् उद्देश्यले हामीले जीके मात्र हटाएका छौँ। हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यसकोमा छुटेको जीके आइक्यूहरू हामीले अर्को पाटोमा राख्ने प्रतिबद्धता व्यक्त गर्दै आजको कक्षाबाट हामीले छुटे। नमस्कार।